त्रिस्तरीय पञ्चायत चुनाव गराउन बारे कालिम्पोङ कृषक कल्याण संगठनले पत्राचार गरेको एवं सांसद राजु बिष्टले केन्द्रीय मन्त्रीसँग भेट गरेको कालिम्पोङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
हालैमा श्रीमान राजु बिष्ट, सांसद दार्जिलिङ लोकसभा, उहाँले विशेष त्रिस्तरीय पञ्चायत चुनाव जो कालिम्पोङ अनि दार्जिलिङ जिल्ला लगायत तपाईँको संविधान जुन चाहिँ संशोधन गर्नुपर्ने आवश्यकतामाथि जोड दिएर उहाँले कृषि कल्याण मन्त्री श्री नरेन्द्र तोमरज्यूलाई उहाँले आफ्नो भेटघाट गरिकन उहाँले विशेष जोड दिनुभएको छ यो पञ्चायत चुनाव लिएर नै। किनभने पञ्चायती चुनावलाई लिएर कालिम्पोङ कृषक कल्याण सङ्घले दीर्घ दिनदेखि नै हामी एउटा आन्दोलनरत नै छौँ र अहिले हालैमा पनि जब उहाँ सांसद बनिनु भयो, उहाँलाई हामीले विशेष मेफेयरकै पहिलो भेटमा नै पञ्चायत सम्बन्धी हामीले एउटा ज्ञापन पनि चढाएका थियौँ र उहाँलाई बारम्बार हामीले झकझकाइ नै रहेका थियौँ। त कुरा चाहिँ के छ भन्दाखेरि दुईवटा जिल्ला कालिम्पोङ जिल्ला बनियो, तर जिल्ला बनिसकिसकेपछि जुन एउटा संवैधानिक जिल्लाले दर्जा पाउनु र एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कमिसन लागू हुनुपर्ने त्यो अहिलेसम्म भएको छैन, जसको फलस्वरूप केन्द्र सरकारले जति पनि जिल्लालाई अहिले पपुलेसन बेस तपाईँको फन्डहरू दिने गर्छ त्यो कालिम्पोङले पाएको छैन। र दोस्रो कुरा चाहिँ के छ भने दार्जिलिङ जिल्लाकै आधारमा नै अहिले जति पनि कोषहरू आउँदैछ त्यही कोषले नै तपाईँको दुईवटा जिल्लालाई तपाईँको सिस्ने काम भइरहेछ, जो पर्याप्त छैन। एक दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि धेरै दिनदेखि भनौँ लगभग आज 18-19 वर्ष भयो, यो संवैधानिक व्यवस्था हुँदा हुँदै पञ्चायत चुनाव गरिनु पर्ने त्यो अहिलेसम्म भएको, जबकि दुईवटा आन्दोलनको चुक्तिमा तपाईँको पञ्चायत चुनाव लिखित रूपमा चाहिँ इभन जिटिएको चुक्तिमा त त्रिस्तरीय पञ्चायत चुनाव थियो, तर त्यसको लागि राज्य सरकार मात्रै नभएर स्पेसली जिटिएमा विराजमान हुने नेतृत्वहरू पनि यसका लागि चाहिँ तपाईँको दोषी पनि छन्। तर अब हालैमा आएर कमसेकम यी कुराहरूलाई बुझाउन हामी सक्षम भएका छौँ, किनभने कोर्ट पनि गयौँ हामी र सँगसँगै के अरे मन्त्रीलाई पनि भेटेँ। मन्त्री महोदय श्री नरेन्द्र तोमरजीले पहिलो चरणमा उहाँले राज्य सरकारलाई लिखित रूपमा नै दिनुभएको छ कि पञ्चायत चुनाव गर्नु भनेर। हामीले के अरे प्रधानमन्त्रीलाई पनि हामीले पत्राचार गऱ्यौँ। प्रधानमन्त्रीले पनि चिफ सेक्रेटरीलाई विशेष पञ्चायत चुनाव सम्बन्धी उहाँले सोझै पत्राचार गर्नुभएको छ, जसको कपी हामीलाई दिनुभएको छ। र अन्तमा हामीले राज्यसभाको जो पिटिसन कमिटी थियो, जो चाहिँ हाइएस्ट कन्स्टिट्युसन बडी हो, जहाँनिर यी संवैधानिक र पब्लिक ग्रिभेन्सेसहरू जो आम जनतासँग जोडेका ग्रिभेन्सेसहरूलाई चाहिँ तपाईँको त्यहाँनिर सुनवाई हुन्छ। त्यहाँ पनि हामीले एउटा केस डाक्टर बसवराज पाटिल जो तपाईँको राज्यसभाको सांसद हुनुहुन्थ्यो, उहाँको माध्यमबाट हामीले सम्पूर्ण तपाईँको विवरण दिएर हामीले मतलब विशेष राज्यसभा पिटिसन कमिसनमा हामीले एउटा तपाईँको पिटिसन हामीले हाल्यौँ र यो हो तपाईँको 19/1/2018 र तपाईँको 15 फेब्रुअरीमा राज्यसभामा यो पिटिसन कमिटीमा सबै दलका नै तपाईँको सदस्यहरू जो हुन्छन् उनीहरूले सबै हाम्रो जुन चाहिँ गुनासोमाथि सबै हेरविचार गरेर उहाँले विशेष गृह मन्त्रालय र सँगसँगै पश्चिम बङ्गाल सरकारका मुख्य सचिवलाई तपाईँको पञ्चायत चुनाव सम्बन्धी त्रिस्तरीय पञ्चायत चुनाव दुइटै जिल्ला परिषद चुनाव जुन चाहिँ कालिम्पोङ दार्जिलिङ जिल्लाको त्यो गराउने निर्देश पनि दिइसकेको थियो। तर अब किनभने पञ्चायत चुनाव गराउनु पर्ने चाहिँ त्यो चाहिँ स्टेट सब्जेक्ट भएकोले गर्दाखेरि स्टेटले कहिले पनि त्यसमा चासो देखाउँदै देखाएन। र अहिले हालैमा आएर जुन हिसाबले सांसदज्यूले अब कुरा राख्नुहुँदैछ र हाम्रो एउटा थप माग चाहिँ के छ भने हामी चाहन्छौँ, किनभने अब यो गृह मन्त्रालयमा पुगिसकेको छ, सँगसँगै पश्चिम बङ्गालमा पनि छ र हामी चाहन्छौँ लोकसभामा यसलाई कमसेकम एउटा स्पेसल मेन्सनको साथमा उहाँलाई उठाइदिने आग्रह पनि गर्छौँ र गृह मन्त्रालयलाई सम्पर्क गरेर स्पेसली संविधान संशोधन सँगसँगै एटलिस्ट यो दुईवटा के अरे संवैधानिक कालिम्पोङ जिल्लालाई एउटा संवैधानिक केन्द्र को अधीनस्थमा एउटा जिल्लालाई ल्याउने हामी उहाँलाई आग्रह पनि गर्दछौँ। किनभने यो दीर्घमियादीदेखि नै गाउँ बस्तीहरू तपाईँको विकासको क्रमदेखि छुट्न गएको छ र किन पञ्चायत भनेको चाहिँ के छ भन्दाखेरि एउटा गाउँको अन्तिम मान्छेले पनि यसले न्याय पाउँछ, चाहे त्यो सामाजिक न्याय होस्, आर्थिक न्याय होस् या हरेक पक्ष, र सँगसँगै उस आफैले नै त्यसमा सहभागी हुनाले गर्दाखेरि पञ्चायतको माध्यमबाट जुन काम अरू जिल्लामा भइरहेछ त्यो चाहिँ दार्जिलिङ अनि कालिम्पोङमा भएको छैन एक। र धेरैले फेरि पञ्चायतलाई के छ भन्दाखेरि यो पर्मानेन्ट सल्युसन र छुट्टै राज्यमा बाधा हो भन्नेहरू पनि गर्छ, तर यो पटक्कै होइन। किन दुईवटा जिल्ला अगर बनियो भने पनि त्यसले अझै मागलाई सशक्त पनि बनाउँछ र दुईवटा जिल्लालाई लिएर भोलिको दिनमा छुट्टै राज्य गठन हुन्छ भने त्यसको अर्कै एउटा तपाईँको पक्ष, दोहोरो पक्ष पनि उभिएर आउँछ। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि पपुलेसन बेस्ड इन्सेन्टिभ दिन दुईटा जिल्लाले पर्याप्त धनराशि पाउँछ, जसले गर्दाखेरि गाउँका जति पनि बुनियादी समस्याहरू छन्, इन्क्लुडिङ आजको दिनमा जुन चाहिँ बेरोजगार समस्या त्यो विकराल रूप लिएको छ, त्यसलाई पनि केही हदसम्म चाहिँ सम्बोधन गर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि विशेष दार्जिलिङमा दुईटा आन्दोलनले छुटिएका जति पनि भूभागहरू छ त्यो पनि फर्केर चाहिँ आउँछ। र आजको दिनमा अगर दुईटा पञ्चायत, दुईटा जिल्ला परिषदको अगर पञ्चायत हुन्छ भने लगभग 4000 तपाईँको रिक्त पदहरू तपाईँको भरिन्छ, जो चाहिँ यहीँकै छोराछोरीहरूले पनि काम पनि पाउँछन्। र त्यसैले गर्दाखेरि पञ्चायत चुनाव र लाई अगर हामीले हेऱ्यौँ भने यसले तपाईँको सबैलाई नै फाइदै फाइदा नै छ। र मूल रूपले चाहिँ के छ भने गाउँको जुन चाहिँ आर्थिक अवस्था दह्रो हुन्छ र गाउँको आर्थिक अवस्था दह्रो हुनु भनेको चाहिँ सहरको जुन चाहिँ व्यापार छ, सहर पनि तपाईँको आर्थिक रूपमा सशक्त हुनु, किनभने गाउँ र सहर चाहिँ नङ र मासुको सम्बन्ध छ। अगर गाउँमा बाइङ पावर बढ्यो भने मात्रै सहरले पनि सेलिङ पावर उनीहरूको चाहिँ बढेर जान्छ। र हामीले धेरै दिनदेखि नै यस्ता कुरा उठाउँदै थियौँ र विशेष म सङ्गठनको तर्फबाट जति पनि कृषकहरू, चाहे त्यो के अरे खासमालमा बस्ने होस्, वनबस्तीमा बस्ने होस्, चिया बगानमा बस्ने होस् या सिन्कोना बगानमा बस्ने होस्, सबैको तर्फबाट मलाई साधुवाद पनि दिन्छु। र सँगसँगै उहाँलाई गृहमन्त्रीसँग यसको पत्राचार गरेर उहाँलाई भेटघाट गरेर यस सम्बन्धी उहाँलाई जानकारी पनि गराउने र लोकसभामा यो आवाजलाई उठाइदिने, ताकि पश्चिम बङ्गाल सरकारले हामीलाई कस्तो प्रकारले चाहिँ विशेष यहाँको दार्जिलिङ कालिम्पोङको गाउँहरूलाई कस्तो प्रकारले राखेको छ र कस्तो प्रकारले चाहिँ यहाँको संसाधन नष्ट हुँदैछ, त्यसमाथि देशले जान्नु बहुत जरुरी।